वाच्य र यसका प्रकार। वाच्य भनेको वाक्यभित्रको भनाइ हो जुन क्रियाद्वारा व्यक्त हुन्छ। वाक्यमा कर्ता, कर्म वा क्रियाको भावमध्ये कुन प्रमुख छ भनेर छुट्याउने व्याकरणात्मक कोटिलाई वाच्य भनिन्छ। वाच्य तीन प्रकारका हुन्छन्: कर्तृवाच्य, कर्मवाच्य र भाववाच्य। एक नम्बरमा छ कर्तृवाच्य। कर्ता प्रमुख हुने र कर्ताको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद प्रयोग हुने वाच्यलाई कर्तृवाच्य भनिन्छ। कर्तृवाच्यमा सकर्मक र अकर्मक दुवै क्रियापदको प्रयोग हुन्छ। जस्तै म डुल्छु, भाइले कविता लेख्यो, कल्पना गीत गाउँछे। दुई नम्बरमा छ कर्मवाच्य। कर्म मुख्य हुने, कर्मको लिङ्ग, वचन, पुरुष र आदर अनुसार क्रियापद प्रयोग हुने वाक्यलाई कर्मवाच्य भनिन्छ। सकर्मक क्रियापद प्रयोग भएका वाक्यको मात्र कर्मवाच्य बन्छ। जस्तै भाइद्वारा कविता लेखियो, कल्पनाद्वारा गीत गाइन्छ, चोरद्वारा बुबा लुटिनुभयो। तीन नम्बरमा छ भाववाच्य। क्रियापदले दिने अर्थ प्रमुख हुने वाच्य भाववाच्य हो। क्रियाले कर्ता र कर्मसँग सम्बन्ध नराखी आफ्नो अर्थ वा भावको स्पष्टमा जोड दिएको वाक्यलाई भाववाच्य भनिन्छ। भाववाच्यमा सधैँ पुल्लिङ्ग, एकवचन, तृतीय पुरुष र अनादरार्थी क्रिया प्रयोग हुन्छ। यसमा अकर्मक क्रियापदको प्रयोग हुन्छ। जस्तै आफू त खुब डुलियो, आज खुब थाकियो, सीताद्वारा नाचिन्छ आदि।